हजुर।
फेरि अब यो असोज लागेर फेरि झर्छौँ। चैतसम्म औलमा बस्छौँ, त्यहाँबाट फेरि यहाँ आउँछौँ।
ए।
अहिले घाम आउँदैन होला त्यहाँ।
अब त भित्र हालेर
एक राउन्ड यसो एकैछिन है दाइ। कसो छौँ हामी।
ओ भाइ, यस्तो गर्ने के चिसो र भाइ।
के गर्नु, पकाउनु पर्यो खाना। त्यसै आयो।
हजुर, पाटनको ठाउँ।
के थियो नानी, हँ?
हजुर आन्टी।
लौ बाबु लौ, यही भए छौ ल।
बेलुका दिउँसो।
गाईको दुध ऊ त्यहाँ जम्मा कुया छ तिनीहरूको आलु हो बालाको परियो निकासी आलु खुन्ना।
ओइ।
पानी चुहेर कि यस्तो असन्धारा बलन्दारा चुहेर बर्बाद छ। उमा हाल्नु होला
अनि हाल्दैन के हुनु, घर र फोहोर भएको यहाँ मेरो।
हिउँ परेर बस्न सकिन्न यहाँ त धनी धनी मात्रै बस्छन्।
ए।
हामी गरिब त बस्न सक्न।
आर्मी क्याम्प पनि रहेछ।
आर्मी क्याम्प उहाँ छ, ऊ आर्मी क्याम्प। हिजो बाजे पालाबाट बसिया छ आर्मी पनि। काठ काट्न केही पनि दिन्न, पुन्ची मागेपछि बल्ल दिने हो, बालुवा पनि किन्नुपर्छ, काठ पनि किन्नुपर्छ। यही जात टक्रक्क छौँ न दिनमा।
भएर भने जे गाई पालेको छु, गाईको दुध छन् है।
अन्त यो गोठमा पानी चुहेर यस्तो असन्धारा।
घोडा छिरछिर छिरिहाल्दो रहेछ त।
यो कुन जिल्ला पर्छ नि दाइ? कुन जिल्ला पर्छ?
यो पाटन मजाले घुम्ने हो अब त, भ्लगिङ हान्ने हो, यस्तो एरियाहरू देखाउने हो पुरै। यो के भन्छ यसलाई, यो के सल्लेरी पाखा हो कि के पाखा हो?
माथिबाट निस्किन्छ सल्लेरीमा त।
घोडाको सुविधा कति दिनको बुद्धि गर्ने? यस्तोमा के मजा आउँछ होला नि।
भानु।
यहाँ पेट्रोल पाउने रहेछन्, एक एक लिटर हालेर जाने जाने होइन। बाइक साइक ल्याएर आइहाल्नु थियो दाइ, यसो घामसाम पनि लाग्न लागेको छ होइन, के गरेर बाइक
ब्याकअप पनि ल्याउनु नि।
हिजोको धुलाले आँखा राता
खराब।